नेपाल भारत सीमाका विषयमा प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने माग गर्दै विपक्षी दलका सांसदले आज पनि प्रतिनिधि सभा बैठकमा विरोध जनाएका छन्। बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरूले आफ्ना माग पूरा नभएको भन्दै उठेर विरोध जनाए। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई बोल्न समय दिनुभयो। अध्यक्ष साम्पाङले प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट नहटेसम्म आफूहरूको विरोध जारी रहने बताउनुभयो। उहाँले प्रधानमन्त्रीको निर्देशनमा सुकुम्बासीको बस्तीमा डोजर चलाएर बेघर बनाएको र होल्डिङ सेन्टरमा खानापानीको अभाव भएको प्रति सरकारको ध्यानाकर्षण गराउनुभयो।
सुकुम्बासी अव्यवस्थित बसोबासीको बस्तीमा डोजर चलाएर उहाँहरूलाई बेघर बनाउनु भयो, बेहाल स्थिति छ। र अहिले होल्डिङ सेन्टर्समा लाइक कृतिपुर लगायतका ठाउँहरूमा राखिएका होल्डिङ सेन्टर्समा खाना पानीको अभाव भएर त्यहाँ नेपाली नागरिकहरू नै हुनुहुन्छ पक्कै पनि मैले बुझ्दाखेरि उहाँहरूले आन्दोलन गरिरहेको दृश्यहरू हामीले देखिरहेका छौँ। त्यसतर्फ सरकारको तत्काल ध्यानाकर्षण होस् र राहत दिनुपर्ने ठाउँमा राहत दिने र व्यवस्थित गर्नुपर्ने तर्फ चाहिँ नै लाग्नुपर्छ यसपालिको बजेटमा।
नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईले भारतमा चिया निर्यातमा देखिएको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। बैठकको आकस्मिक समयमा बोल्दै उहाँले भारतमा चिया निर्यातमा देखिएको समस्याका कारण इलामका चिया उद्योग बन्दको अवस्थामा पुगेको उल्लेख गर्नुभयो। भारतीय चिया बोर्डले नयाँ मापदण्ड लागू गरेको र नेपाली चियाको गुणस्तरको रिपोर्ट नआएसम्म चिया बेच्न नपाइने व्यवस्थाले चिया किसानले उद्योगमा ताला झन्ड्याउनु पर्ने अवस्था आएको उहाँको भनाइ छ। उहाँले प्रधानमन्त्रीलाई चिया पसलमा गएर चिया पिउन फुर्सद भए पनि अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको चिया उद्योग र किसानको समस्या समाधान गर्न फुर्सद नभएको टिप्पणी गर्नुभयो।
वार्षिक 3 करोड बढी तयारी चिया निर्यात हुने र अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको चिया उद्योगी र किसानको समस्या समाधान गर्न उहाँले फुर्सद पाएको देखिएको छैन। चिया उद्योग बन्द हुँदा किसानले उत्पादन गरेको हरियो चिया खेर गएको छ। चिया टिप्ने र उद्योगमा काम गर्ने श्रमजीवीको रोजगार गुमेको छ। उद्योगले ब्याङ्कबाट लिएको लोनको इन्ट्रेस्ट तिर्न सक्ने अवस्था छैन। सँगै तपाईँको थुप्रै त्यहाँ चिया किसानहरूको, जसको तपाईँको बच्चाहरूको, छोराछोरीहरूको तपाईँको शिक्षा, बिहान बेलुकाको रोजीरोटी चियामा आश्रित छ, तर सरकार गम्भीर हुन सकेको छैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुशबु ओलीले कुवेतका विभिन्न जेलमा रहेका र अलपत्र परेका नेपाली महिलाको तत्काल उद्धार गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले कुवेतमा समस्यामा परेकी नेपाली चेली शर्मिला दर्जीलाई निकै प्रयासपछि उद्धार गरी नेपाल फर्काउन सफल भएको जानकारी दिँदै कुवेतका जेलहरूमा अझै सयौंको संख्यामा नेपाली महिला रहेको उल्लेख गर्नुभयो। अवैध बाटोबाट कुवेत पुगेका करिब 65,000 नेपाली महिला जोखिममा रहेको उल्लेख गर्दै उनीहरूलाई सुरक्षित रूपमा स्वदेश फर्काउने वातावरण तत्काल मिलाउन उहाँको माग छ।
अन्तिम समयमा उहाँ नेपाल आउने बोर्डिङ कार्ड लिइसकेपछि पनि त्यहाँका तस्कर, त्यहाँका सम्बन्धित निकायले उहाँलाई रोक्नको लागि बोर्डिङ पास दिइसकेपछि पनि जेलमा पठाए। यदि अब पनि महिला चाहिँ नेपाल आएनन् भने हामी नाम तोकेर बोल्न बाध्य हुन्छौँ सदनमा भनेपछि फेरि भोलिपल्ट उनलाई छोडेर उनी नेपाल आइपुगिन्। उनले भनिन् त्यो जेलमा, कुवेतको जेलमा नेपाली महिलाहरू सयौंको सङ्ख्यामा छन् र उनीहरू केही त मानसिक सन्तुलन गुमाइसकेका छन् र हार गुहार गरिरहेका छन्। म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, सास छँदै उनीहरूलाई नेपाल फर्काउने हो कि?
नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद गोपाल शर्माले संसदमा प्रधानमन्त्रीले दिएको सीमा सम्बन्धी अभिव्यक्ति तत्काल सच्याउनका लागि रुलिङ गर्न सभामुख डोलप्रसाद अर्यालसँग माग गर्नुभयो।